ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2082 जेठ 7 गते बुधबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमी आत्माहरूको प्यार एक बाबासँग छ। बाबाले तिमीलाई आत्मासँग प्यार गर्न सिकाउनु भएको छ, शरीरसँग होइन। तिमी आत्माहरूको प्यार एक बाबासँग छ। बाबाले तिमीलाई आत्मासँग प्यार गर्न सिकाउनु भएको छ, शरीरसँग होइन। प्रश्न, कुन पुरुषार्थमा नै मायाले विघ्न पार्छ? मायाजित बन्ने युक्ति के हो? कुन पुरुषार्थमा नै मायाले विघ्न पार्छ? मायाजित बन्ने युक्ति के हो? उत्तरमा बाबा भन्नुहुन्छ, तिमीले पुरुषार्थ गर्छौ, हामीले बाबालाई याद गरेर आफ्ना पापहरूलाई भस्म गरौँ, त्यसैले यो यादमा नै मायाको विघ्न पर्छ। बाबा उस्तादले तिमीलाई मायाजित बन्ने युक्ति बताउनुहुन्छ। तिमीले उस्तादलाई चिनेर याद गर्यौ भने खुसी पनि हुन्छ, पुरुषार्थ पनि गरिरहनेछौ र सर्भिस पनि खुब गर्नेछौ, मायाजित पनि बन्नेछौ। गीत छ, इस पाप की दुनिया से कहीं दूर ले चल। ओम शान्ति। रुहानी बच्चाहरूले गीत सुन्यौ, अर्थ बुझ्यौ। दुनियाँमा कसैले पनि अर्थ बुझ्दैनन्। प्यारा बच्चाहरू, तिमीले बुझेका छौ, हाम्रो आत्माको प्रेम परमपिता परमात्मासँग छ। आत्माले आफ्नो बाबा परमपिता परमात्मालाई पुकार्छ। प्यार आत्मामा छ वा शरीरमा? अब बाबाले सिकाउनुहुन्छ, प्यार आत्मामा हुनुपर्छ, शरीर त खतम हुनु छ। अब बाबाले सम्झाउनुहुन्छ, तिम्रो प्यार परमात्मा बाबासँग हुनुपर्छ, शरीरसँग होइन। आत्माले नै आफ्नो बाबालाई पुकार्छ। पुण्य आत्माहरूको दुनियाँमा लैजानुहोस्। तिमीले बुझेका छौ, हामी पाप आत्मा थियौँ, अब फेरि पुण्य आत्मा बनिरहेका छौँ। बाबाले तिमीलाई युक्तिले पुण्य आत्मा बनाइरहनु भएको छ। बाबाले बताउनु भएपछि त बच्चाहरूलाई अनुभव हुन्छ र बुझ्छन्। हामी बाबाद्वारा, बाबाको यादद्वारा पवित्र पुण्य आत्मा बनिरहेका छौँ। योग बलले हाम्रो पाप भस्म भइरहेको छ। तर गङ्गा आदिमा कुनै पाप धोइँदैन। मानिसहरूले गङ्गा स्नान गर्छन्, शरीरमा माटो दल्छन्, तर त्यसले कुनै पाप धुँदैन। आत्माको पाप योग बलले नै निस्किन्छ, खाद निस्किन्छ। यो त बच्चाहरूलाई नै थाहा छ र निश्चय छ। हामीले बाबालाई याद गर्यौँ भने हाम्रो पाप भस्म हुन्छ। निश्चय छ भने फेरि पुरुषार्थ गर्नु पर्यो नि। यो पुरुषार्थमा नै मायाले विघ्न पार्छ। पहलमानसँग माया पनि राम्रोसँग पहलमान भएर लड्छ, कच्चासँग के लड्छ र? प्यारा बच्चाहरू, तिमीले सदैव यो ख्याल राख्नु छ, हामी माया जित जगत जित बन्नु छ। माया जिते जगत जितको अर्थ पनि कसैले बुझ्दैनन्। अहिले तिमी बच्चाहरूलाई सम्झाइन्छ, तिमीले कसरी मायामाथि विजय प्राप्त गर्न सक्छौ। माया पनि समर्थ छ नि। तिमी बच्चाहरूलाई उस्ताद मिल्नु भएको छ। त्यो उस्तादलाई पनि नम्बरवार कुनै बिरलैले जान्दछन्। जसले जान्दछ उसलाई खुसी पनि हुन्छ, स्वयं पुरुषार्थ पनि गर्छन्, सर्भिस पनि खुब गर्छन्। अमरनाथमा धेरै मानिसहरू जान्छन्। अहिले सबै मानिसहरूले भन्छन् विश्वमा शान्ति कसरी हुन्छ। अहिले तिमीले सबैलाई सिद्ध गरेर बताउँछौ, सतयुगमा कसरी सुख शान्ति थियो, सारा विश्वमा शान्ति थियो, यी लक्ष्मी नारायणको राज्य थियो, अरू कुनै धर्म थिएन। आजभन्दा 5000 वर्ष पहिला सतयुग थियो। फेरि सृष्टिलाई चक्कर त अवश्य लगाउनु पर्छ। चित्रहरूद्वारा तिमीले बिल्कुलै स्पष्ट बताउँछौ। कल्प पहिला पनि यस्तै चित्र बनाएका थियौ, दिन प्रतिदिन सुधार हुँदै जान्छ। कहिलेकाहीँ बच्चाहरूले चित्रहरूमा तिथि मिति लेख्न भुल्छन्। लक्ष्मीनारायणको चित्रमा तिथि मिति अवश्य हुनुपर्छ। तिमी बच्चाहरूको बुद्धिमा बसेको छ नि, हामी स्वर्गवासी थियौँ, अब फेरि बन्नु छ।
जति जसले पुरुषार्थ गर्छन् त्यस्तै पद पाउँछन्। अहिले बाबाद्वारा तिमी ज्ञानको अथोरिटी बनेका छौ। भक्ति अब समाप्त हुनु छ। सतयुग त्रेतामा भक्ति कहाँ हुन्छ र? पछि आधा कल्प भक्ति चल्छ। यो पनि अहिले तिमी बच्चाहरूको समझमा आउँछ। आधा कल्पपछि रावण राज्य सुरु हुन्छ। सारा खेल तिमीहरूको नै हो। 84को चक्र भारतवर्षमाथि नै छ। भारतवर्ष नै अविनाशी खण्ड हो। यो पनि पहिला कहाँ थियो र थाहा? लक्ष्मी नारायणलाई गड गणेश भनिन्छ नि। कति उच्च पद छ र पढाइ कति सहज छ। यो 84को चक्र पुरा गरेर हामी फेरि फर्केर जान्छौँ। 84को चक्र भन्नाले बुद्धिमाथि जान्छ। अहिले तिमीलाई मूल वतन, सूक्ष्म वतन, स्थूल वतन सबै याद छ। पहिला कहाँ जान्दथ्यौ र सूक्ष्म वतनमा के हुन्छ अहिले तिमीले बुझेका छौ। त्यहाँ कसरी मुभीमा बातचित गर्छन्, मुभी बाइस्कोप पनि निस्केको थियो। तिमीलाई सम्झाउन सहज हुन्छ। साइलेन्स मुभी टकी तिमीहरू सबैले जान्दछौ। लक्ष्मी नारायणको राज्यदेखि लिएर अहिलेसम्मको सारा चक्र बुद्धिमा छ। तिमीलाई गृहस्थ व्यवहारमा रहँदा यही फिकर भइरहोस्, मलाई पावन बन्नु छ। बाबाले सम्झाउनुहुन्छ, गृहस्थ व्यवहारमा रहँदा पनि यो पुरानो दुनियाँसँग ममत्व मेटाइदेऊ। ठिकै छ, बच्चाहरू आदिलाई सम्हाल, तर बुद्धि बाबातिर होस्। भनिन्छ नि, हातले काम गर्दा बुद्धि बाबातिर रहोस्। बच्चाहरूलाई खुवाऊ, पिलाऊ, स्नान गराऊ, बुद्धिमा बाबाको याद रहोस्, किनकि जान्दछौ आत्मामा पापहरूको बोझ धेरै छ। त्यसैले बुद्धि बाबातिर लागिरहोस्। उहाँ मासुकलाई धेरै धेरै याद गर्नु छ। मासुक बाबा तिमी सबै आत्माहरूलाई भन्नुहुन्छ, मलाई याद गर। यो पाठ पनि अहिले चलिरहेको छ, फेरि 5000 वर्षपछि चल्नेछ। बाबाले कति सहज युक्ति बताउनुहुन्छ, कुनै मेहनत छैन। कसैले भन्छन् हामीले त यो मेहनत गर्न सक्दैनौँ, हामीलाई धेरै मेहनत महसुस हुन्छ, यादको यात्रा धेरै मुस्किल छ। अरे तिमीले बाबालाई याद गर्न सक्दैनौ, बाबालाई कहाँ भुल्नुहुन्छ र? बाबालाई त राम्रोसँग याद गर्नुपर्छ, तब विकर्म विनाश हुन्छन् र तिमी सदा निरोगी बन्नेछौ, नत्र बन्ने छैनौ। तिमीलाई यो धेरै राम्रो राय एकैपटक मिल्छ, एकैपटकको औषधि हुन्छ नि। मैले ग्यारेन्टी गर्छु, यो योग बलले तिमी 21 जन्मको लागि कहिले रोगी बन्ने छैनौ। केवल बाबालाई याद गर। कति सहज युक्ति छ। भक्ति मार्गमा याद गर्थ्यो अन्जानमा, अब बाबा बसेर सम्झाउनुहुन्छ, तिमीले बुझेका छौ बाबा, हामी कल्प पहिला पनि हजुर कहाँ आएका थियौँ, पुरुषार्थ गर्थ्यौँ, यसमा पक्का निश्चय भएको छ। हामीले नै राज्य गर्थ्यौँ, फेरि हामीले गुमायौँ, अब फेरि बाबा आउनुभएको छ, उहाँसँग राज्य भाग्य लिनु छ। बाबा भन्नुहुन्छ मलाई याद गर र राज्य भाग्यलाई याद गर। मनमना भव, अन्तमति सो गति हुनेछ। अहिले नाटक पुरा हुन्छ, फर्केर जानेछौँ। बाबा आउनुभएको छ सबैलाई लैजानको लागि। जस्तै वधुलाई लिनको लागि वर आउँछन्, बेहुलीहरूलाई धेरै खुसी हुन्छ, हामी आफ्नो पतिको घर जान्छौँ। तिमी सबै सीता हौ एक रामका, रामले नै तिमीलाई रावणको जेलबाट छुटाएर लैजानुहुन्छ। मुक्तिदाता एउटै हुनुहुन्छ, उहाँले रावण राज्यबाट मुक्त गर्नुहुन्छ। भनिन्छ पनि यो रावण राज्य हो, तर यथार्थ रीतिले बुझ्दैनन्। अहिले बच्चाहरूलाई सम्झाइन्छ, अरूलाई सम्झाउनको लागि धेरै राम्रा राम्रा पोइन्टहरू दिइन्छ। बाबाले सम्झाउनु भयो, यो लेखिदेऊ। बाबाले कल्प पहिला जस्तै विश्वमा शान्ति स्थापना गरिरहनु भएको छ। ब्रह्माद्वारा स्थापना भइरहेको छ। विष्णुको राज्य थियो, त्यति बेला विश्वमा शान्ति थियो नि। विष्णु अर्थात् लक्ष्मी नारायण थिए। यो पनि कहाँ कसैले सम्झाउँछन् र विष्णु र लक्ष्मी नारायण अनि राधा कृष्णलाई अलग अलग हुन् भन्ने सम्झिन्छन्। अहिले तिमीले जानेका छौ, स्वदर्शन चक्रधारी पनि तिमी हौ। शिव बाबा आएर सृष्टि चक्रको ज्ञान दिनुहुन्छ। उहाँद्वारा अहिले हामी पनि मास्टर ज्ञान सागर बनेका छौँ। तिमी ज्ञान नदी हौ नि। यी त बच्चाहरूको नै नाम हुन्। भक्ति मार्गमा मानिसहरूले कति स्नान गर्छन्, कति भट्किन्छन्, धेरै दान पुण्य आदि गर्छन्। धनवान मानिसहरूले त धेरै दान गर्छन्, सुन पनि दान गर्छन्। तिमीले पनि अहिले बुझेका छौ म कति धेरै भट्किन्थेँ, तर हामी कुनै हठयोगी त होइनौँ, हामी त हौँ राजयोगी। पवित्र गृहस्थ आश्रमका थियौँ, फेरि रावण राज्यमा अपवित्र बनेका छौँ। ड्रामा अनुसार बाबाले फेरि गृहस्थ धर्म बनाइरहनु भएको छ र अरू कसैले बनाउन सक्दैनन्। मानिसहरूले तिमीलाई भन्छन् तिमी सबै पवित्र बन्यौ भने दुनियाँ कसरी चल्छ? भन, यति सबै सन्यासी पवित्र रहन्छन्, फेरि दुनियाँ कुनै बन्द भएको छ र? अरे सृष्टि यति बढेको छ, खानको लागि पनि अन्न पनि छैन र फेरि सृष्टि किन बढाउँछन्? अहिले तिमी बच्चाहरूले बुझेका छौ बाबा हाम्रो सम्मुख हाजिर नाजिर हुनुहुन्छ, तर उहाँलाई यी आँखाले देख्न सक्दैनन्। बुद्धिले जान्दछौ बाबाले हामी आत्माहरूलाई पढाउनुहुन्छ, हाजिर नाजिर हुनुहुन्छ। जसले विश्व शान्तिको कुरा गर्छन् उनीहरूलाई तिमीले बताऊ, विश्वमा शान्ति त बाबाले गराइरहनु भएको छ, त्यसको लागि नै पुरानो दुनियाँको विनाश सामुन्ने उपस्थित छ। 5000 वर्ष पहिला पनि विनाश भएको थियो, अहिले पनि यो विनाश सामुन्ने उपस्थित छ। फेरि विश्वमा शान्ति हुनेछ। अहिले तिमी बच्चाहरूको बुद्धिमा छन् नै यी कुराहरू। दुनियाँमा अरू कसैले जान्दैनन्, कोही छैनन् जसको बुद्धिमा यी कुराहरू छन्। तिमीलाई थाहा छ सतयुगमा सारा विश्वमा शान्ति थियो, एक भारत खण्ड सिवाय अर्को कुनै खण्ड थिएन। पछि अरू खण्ड थपिएका हुन्। अहिले कति खण्ड छन्। अहिले यो खेलको पनि अन्त्य हुन्छ। भन्छन् पनि भगवान अवश्य हुनुहुन्छ, तर भगवान को हुनुहुन्छ र कुन रूपमा आउनुहुन्छ यो जान्दैनन्। श्री कृष्ण त भगवान हुन सक्नुहुन्न, न कुनै प्रेरणाद्वारा वा शक्तिद्वारा काम गराउन सक्नुहुन्छ। बाबा त मोस्ट बिलभड हुनुहुन्छ, उहाँबाट वर्षा मिल्छ। बाबाले नै स्वर्ग स्थापना गर्नुहुन्छ, त्यसैले अवश्य पुरानो दुनियाँको विनाश पनि उहाँले नै गराउनुहुनेछ। तिमीलाई थाहा छ सतयुगमा यी लक्ष्मी नारायण थिए, अब फेरि स्वयं पुरुषार्थले यी बनिरहेका छन्। नशा हुनु पर्यो नि। भारतवर्षमा राज्य गर्थे, शिव बाबाले राज्य दिएर जानुभएको थियो, यस्तो भनिँदैन। शिव बाबाले राज्य गरेर जानुभएको थियो होइन, भारतवर्षलाई राज्य दिएर जानुभएको थियो। लक्ष्मी नारायणले राज्य गर्थे नि, फेरि बाबा राज्य दिन आउनुभएको छ। भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू, तिमीले मलाई याद गर र चक्रलाई याद गर। तिमीले नै 84 जन्म लिएका छौ। थोरै पुरुषार्थ गर्छन् भने बुझ यिनीहरूले थोरै भक्ति गरेका रहेछन्। धेरै भक्ति गर्नेहरूले पुरुषार्थ पनि धेरै गर्छन्। कति स्पष्ट पारेर सम्झाउनुहुन्छ, बुद्धिमा बस्यो भने त हो, तिम्रो काम हो पुरुषार्थ गराउनु। थोरै भक्ति गरेको छ भने योग लाग्दैन। शिव बाबाको याद बुद्धिमा ठहर्दैन, कहिल्यै पनि पुरुषार्थमा शिथिल हुनु हुँदैन। माया पहलमानलाई देखेर हटफेल हुनु हुँदैन। मायाका तुफान त धेरै आउँछन्। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। आत्माले नै सबै कुरा गर्छ। शरीर त खतम हुनेछ, आत्मा निस्कियो, शरीर माटो भयो, त्यो त फेरि मिल्ने छैन। फेरि त्यसलाई याद गरेर रुनु आदिबाट फाइदा नै के? त्यही चिज फेरि मिल्छ र आत्माले त गएर अर्को शरीर लियो। अहिले तिमीले कति उच्च कमाई गर्छौ, तिम्रो नै जम्मा हुन्छ, बाँकी सबैको नाश हुनेछ। बाबा भोला व्यापारी हुनुहुन्छ, त्यसैले त तिमीलाई मुठी चामलको सट्टामा 21 जन्मको लागि महल दिनुहुन्छ। कति ब्याज दिनुहुन्छ, तिमीलाई जति चाहिन्छ त्यति भविष्यको लागि जम्मा गर। तर यस्तो होइन अन्त्यमा आएर जम्मा गर भन्नुहुन्छ, तर त्यो समयमा लिएर के गर्नुहुन्छ? अनाडी व्यापारी कहाँ हुनुहुन्छ र काममा आउँदैन र ब्याज भरेर दिनुपर्छ। यस्तो कहाँ लिनुहुन्छ र? तिमीलाई मुठी चामलको सट्टामा 21 जन्मको लागि महल मिल्छ, कति ब्याज मिल्छ? बाबा भन्नुहुन्छ नम्बर 1 भोला त म हुँ। हेर, मैले तिमीलाई विश्वको बादशाही दिन्छु, केवल तिमी मेरो बनेर सर्भिस गर। भोलानाथ हुनुहुन्छ, तब त उहाँलाई सबैले याद गर्छन्। अब तिमी छौ ज्ञान मार्गमा, अब बाबाको श्रीमतमा चल र बादशाही ल्याऊ भन्छन् पनि। बाबा हामी आएका छौँ राज्य भाग्य लिन, त्यो पनि सूर्यवंशीमा। अच्छा, तिम्रो मुख मिठो होस्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा श्रीमतमा चलेर बादशाही लिनुपर्छ। मुठी चामल दिएर 21 जन्मको लागि महल लिनु छ, भविष्यको लागि कमाई जम्मा गर्नु छ। दोस्रो पोइन्ट, गृहस्थ व्यवहारमा रहेरै यो पुरानो दुनियाँसँग ममत्व मेटाएर पुरा पावन बन्नु छ। सबै कुरा गर्दा बुद्धि बाबातिर लागिरहनुपर्छ। वरदान, मनसा शुभ भावनाद्वारा एक अर्कालाई अगाडि बढाउने विश्व कल्याणकारी भव। मनसा शुभ भावनाद्वारा एक अर्कालाई अगाडि बढाउने विश्व कल्याणकारी भव। विस्तारमा, यदि कसैले केही गलत गरिरहेको छ भने उसलाई परवश सम्झेर रहमको दृष्टिले परिवर्तन गर, चर्चा नगर, डिस्कस नगर। यदि कोही पत्थरले रोकिन्छ भने तिम्रो काम हो पार गरेर जानु वा उसलाई पनि साथी बनाएर पार लैजानु। यसको लागि हरेकको विशेषतालाई हेर, कमीहरूलाई छोड्दै जाऊ। अब कसैलाई पनि वाणीद्वारा सावधान गर्ने समय छैन, तर मनसा शुभ भावनाद्वारा एक अर्काको सहयोगी बनेर अगाडि बढ र बढाऊ, तब बनिन्छ विश्व कल्याणकारी। स्लोगन, दृढ सङ्कल्पको बेल्ट बाँध्यो भने सिटबाट अपसेट हुने छैनौ। दृढ सङ्कल्पको बेल्ट बाँध्यो भने सिटबाट अपसेट हुने छैनौ। ओम शान्ति।